नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा युवा लिएर आएको छु। सानो छ तर जिद्दी छ के, आफू समाजमा केही गर्छु, म आफै स्वनिर्भर हुन्छु अनि जीवन निर्वाह गर्न सक्छ भन्ने ज्वलन्त उदाहरण अहिलेको समाजलाई, अहिलेको युवाहरू जो ड्रग्सको सेवनमा परेर आफ्नो जीवनलाई हार खाइरहनु भएकोहरूको निम्ति एउटा ज्वलन्त उदाहरण स्वरूप हाम्रो समाजका एउटा युवा भाइ अरुण तामाङलाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। मलाई पनि खदा।
हजुर, धन्यवाद।
हस्, thank you. तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अरुण तामाङ है, र म चाहिँ सेन्ट्रल बस्ती भन्ने सानो गाउँबाट है। र आज चाहिँ मलाई यहाँ दादाले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँ दादालाई मात्रै होइन, उहाँ दादालाई पनि thank you. अनि एउटा दादा हुनुहुन्छ नसिब दादा है, उहाँले मलाई अब मेरो सानो एउटा प्रयासलाई प्रशंसा गर्नुभयो होइन, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ दादालाई पनि एकदमै धन्यवाद।
विशेष उहाँको परिचय दिँदा तपाईँहरूलाई फेसबुकमा भेट्न सक्नुहुन्छ अरुण तामाङ। अनि सेन्ट्रल बस्तीमा एउटा जङ्गली बाबा भनेको ठाउँदेखि अलिक वरतिर एउटा पार्क छ मजाको, अनि भाइले त्यहाँनिर एउटा सानो व्यापारद्वारा आफूले आफूलाई प्रचलित पनि गरिरहेछ। उसले स्पेसली अर्ग्यानिक हनीहरू पनि बेच्छ र आफूले आफ्नो हातले बनाएको फ्रुट्सहरूलाई मजाले सलाद बनाएर खुवाउने काम के के गरिरहेछ। तपाईँले फेसबुकमा अरुण तामाङद्वारा उसलाई भेट्न सक्नुहुनेछ। र विशेष एउटा कुरा भन्न चाहन्छु, युवा हो अनि उसले सङ्घर्ष गर्न चाहिँ हार खाएको छैन। अनि उसको छोटो जीवन सङ्घर्ष के कसो छ सुनाउन भाइ।
र फर्स्ट अफ अल है, तपाईँहरूलाई मेरो परिचय मैले भनिसकेँ। र म चाहिँ अब एउटा विदेशमा रोजगार पनि गरिसकेको मान्छे हो होइन। विदेशमा मैले अब 7 वर्ष एउटा टाइम दिएँ होइन। तर मलाई के पहिलादेखि के थियो भन्दाखेरि चाहिँ अब 7 वर्ष गर्दा पनि अब के आफ्नो ठाउँमा पनि केही गर्नुपर्छ र गर्नु सक्छु भन्ने मैले एउटा सिचुएसन आयो, जहाँनिर चाहिँ मैले होइन अब अहिले नै गर्नुपर्छ भन्ने मेरो धारणा आयो र मैले गरेँ पनि। र धेरैजना मान्छे दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले राम्रो कमेन्ट भनिदिनु भयो है। र म चाहिँ अब not only fruits मात्रै बेच्दिनँ र म चाहिँ सब्जीहरू पनि बेच्छु। र यो नयाँ काम चाहिँ किन गरेको भन्दाखेरि यो हाम्रो सानसानो हाम्रो युवाहरूले चाहिँ यस्तो काम गर्दैन क्या, हाम्रो नेपाली क्षेत्रमा हाम्रो मान्छेहरूले यस्तो काम गर्दैन। र सानो कामलाई चाहिँ मान्छेले के सोध्छ भन्दाखेरि ए यो सानो काम हो र यो कामले के चाहिँ गर्नु सक्छ भन्ने। तर अरू समुदायका मान्छेहरू हेर्नुहोस्, त्यही काम गरेर नै उनीहरूले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष उनीहरूले समय दिन्छन् उहाँ होइन, एउटा निवेश पनि कम्ती हुन्छ र त्यहाँबाट अब सिक्दै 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 जानु। मेरो भनाइमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ के देखेँ भन्दा हाम्रो समुदायकोमा हाम्रो मान्छेहरूले चाहिँ के सोच्छ भन्दाखेरि एकैचोटि अब लाखौँ करोडौँ 2 लाख यस्तोबाट सुरु गरौँ भन्नु। तर मलाई चाहिँ रियालिटी के लाग्यो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ माथिबाट चाहिँ कहिले पनि हुँदैन रहेछ र छोटोबाट नै हामीले सुरु गर्नु पर्दो रहेछ भन्ने मेरो धारणा भयो। त्यसैले मैले अहिले सुरु गरिरहेको छु र मलाई धेरैले राम्रो भनिदिनुहुन्छ, त्यसपछि म एकदमै थ्याङ्कफुल छु है र thank you so much.
बडा मजाको कुरा भन्नुभयो भाइले। ठुलोबाट सानो कहिले हुनु हुँदैन कि सानोबाट ठुलो भएको चाहिँ त्यो चाहिँ एचिभमेन्ट, त्यसको महत्त्वपूर्ण हुन्छ। अनि हामी पहाडको राजनीतिमा बडा मजाको देख्छौँ, खालि हामी सिधा गोर्खाल्यान्ड भन्छौँ, तर गोर्खाल्यान्डसम्म पुग्ने आधारको लागि कहिले पनि हामी विश्लेषण गर्दैनौँ, तर्क पनि गर्दैनौँ, कसैलाई मतलब पनि छैन। अनि निस्किन्छौँ पुरानै रीतिरिवाज परम्परा लिएर कि हामीले यति सालदेखि गोर्खाल्यान्ड आन्दोलन भनेको त्यो भनेको भन्दै, तर उपलब्धि शून्य, सत्ता र चौकीमा सीमित छौँ। अनि यस्तो युवाहरू जसकोमा आफ्नो पनि कलाले भरिएको छ, आफै केही गर्छु आफ्नो ठाउँमा भन्ने प्रयास गर्ने युवाहरूलाई कहिले पनि सत्ता वा सरकारहरूले उनीहरूलाई कुनै पनि प्रकारको यस्तो फेसिलिटिजहरू दिएर अघि बढाउने प्रयास गरेको छैन। के लाग्छ भाइ, आफ्नो सङ्घर्ष गर्दाखेरि, आफ्नो सङ्घर्ष अवधि हेर्दाखेरि तिमीले राजनीतिहरूलाई कस्तो प्रकारको देख्छौ?
हाम्रो पहाडको राजनीति अब छुट्टै छ होइन, तर अब पहाडको राजनीतिमा अब हाम्रो उथलपुथल भइरहेको छ। गोर्खाल्यान्ड हाम्रो जुन चाहिँ छ यो गोर्खाल्यान्ड भयो भने नै हाम्रो राजनीतिमा सफल हो भन्ने हामी बुझ्छौँ होइन। राजनीति त म के पनि अब त्यस्तो ठुलो त बुझ्दैन, तर पनि अब जतिसम्म मलाई लाग्छ होइन, युवाहरूको लागि जसरी अब मैले देख्छु जुन चाहिँ सोसियल मिडियाहरू मार्फत हाम्रो सिक्किमका मुख्यमन्त्री गोले साहब हुनुहुन्छ, उहाँले अब हुन्छ नि हर क्षेत्रमा उहाँले राम्रो कन्टेन्ट क्रिएटर भयो, अब सानसानो स्टुडेन्ट्स भयो, जो जसलाई सपोर्टको खाँचो छ उहाँले एकदमै गरिदिनुहुन्छ क्या। त्यस्तै हाम्रो बङ्गालमा पनि अब एउटा नेता, अब एउटा हाम्रो लिडर्स चाहिन्छ जसले हाम्रो गभर्मेन्ट जब मात्रै नभएर अरू क्षेत्रमा पनि हामीले गर्न सक्छौँ र यो धारणा चाहिँ हामीले मेटाउनुपर्छ होइन। र अब मैले त अब अहिले सानो नै गरिरहेको छु, तर धेरैजना मान्छे सक्सेस मान्छेहरू हुनुहुन्छ होइन, धेरैजना कन्टेन्ट क्रिएटर, धेरैजना अब not only content creator, धेरै मानिसहरूले गरिरहेको छ हाम्रै जातिहरूले र उहाँहरूलाई देखेर हामीले गर्नुपर्छ। र यो हाम्रो सङ्घर्ष देखेर हाम्रो लिडर्स, हाम्रो पोलिटिसियन लिडर्सहरूले हाम्रो लागि केही गरिदिनुपर्छ, केही होइन साथ सपोर्ट र के एउटा योजना ल्याइदिनुपर्छ ताकि हामीले सपोर्ट अझै हामी यहाँबाट प्रोत्साहन भएर अझै अघि बढ्न सकौँ, म यही भन्न चाहन्छु है।
युवाकोमा भिन्न सोच हुन्छ। युवाहरू मेहनत गर्न र सङ्घर्ष गर्न डराउँदैन। युवाहरू आफ्नो घर बाट छोडेर बाहिर पनि गएर सङ्घर्ष गरिरहेको छ। अहिले र त हरेक युवाको आवाजमा एउटै मुद्दा छ, एउटै चाहना छ, राजनीति भनेपछि गोर्खाल्यान्ड भनिरहेको छ। अनि मैले बार बार भनिरहेको एउटा अध्याय छ, त्यो अध्याय भनेको अब पनि युवाको, जब युवाहरू राजनीतिमा आउँछ तब आफै स्वनिर्भर हुने आधारहरू सिकाउँछ, रोजगारको माध्यमहरू निकाल्न सक्छ। अनि हाम्रो पहाडलाई सुन्दर गरौँ, चिया श्रमिकदेखि लिएर मजदुर हरेकको बारेमा सोच्न सक्छ, किनभने दुःख गरेर आएको युवाहरू। अनि हामीले भनिरहेको छु अबको पालि राजनीतिमा पनि युवाहरू अघि आउनुपर्छ भनेर। के लाग्छ तिमीलाई, युवाहरू राजनीतिमा आउनुपर्छ?
मलाई लाग्छ अब डिफ्रेन्ट ओपिनियन होइन, आउनुपर्छ राजनीतिमा होइन। अब राजनीति चाहिँ मान्छेले के हिसाबले सोध्छ भने एउटा नेगेटिभ तरिकाले मात्रै सोध्छ, तर एउटा पोजिटिभ तरिकाले पनि अब युवाहरू नआए त के हुनेवाला छैन। युवाहरू एकदम पढे लेखेको छ, हाम्रो पढे लेखा पनि युवाहरू पनि हाम्रो पोलिटिक्समा आयो भने चाहिँ के हुन्छ, जो पोजिटिभ सोच्ने मान्छेहरू होइन, र आउनुपर्छ भन्ने मलाई पनि लाग्छ होइन। म चाहिँ यही भन्न चाहन्छु, मेरो धारणा चाहिँ यही भन्न चाहन्छु कि यस अभियसली आउनुपर्छ हाम्रो युवाहरू पनि है।
फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जङ्गली बाबाको छेउमा सेन्ट्रल बस्ती फरेस्टमा एउटा पार्क छ। त्यो पार्कमा उसले आफैले अर्ग्यानिक हनीहरू बेच्ने गर्छ। उसले फ्रुट्सहरू काटेर सब्जीपात बेचेर आफैले आफैलाई स्वनिर्भर बनाएर खडा हुँदै गरेको अवस्थामा हामी यस्तो युवाहरूलाई देखाउनुपर्छ, चिनाउनुपर्छ र सहयोग गर्नुपर्छ। घुम्न जानेहरूलाई एकपल्ट अरुण तामाङको दोकानमा पसलमा खानुहोस् भन्ने सबैले निवेदन गर्न चाहन्छु। र अरुण, ठुलो चुनौती हो यो एजमा तिमीले आफूले आफूलाई प्रमोट गरेर आफूले आफूलाई दोकान चलाएर जिउनु लजाउने समाजमा तिमी ती युवाहरू जो ड्रग्सको सेवनमा परेर जो बेरोजगार भयो भने फ्रस्ट्रेटेड युवाहरूलाई के मेसेज दिन चाहन्छौ?
फर्स्ट अफ अल यही तपाईँहरूले माइन्डसेटमा राख्नुहोस्, जिन्दगी आफ्नो हो, आफ्नो तरिकाले गर्नुपर्छ। र तपाईँको लाइफ, म अब आज विदेशमा थिएँ र म आज यहाँ आइपुगेँ, त्यो तपाईँको लाइफ तुरिँदैन क्या। जबसम्म तपाईँ जीवित छ नि तपाईँको लाइफ छ। हामीले सोच्नुपर्छ कि मेरो जबसम्म प्राण छ तबसम्म मेरो लाइफ छ भनेर तपाईँले सोच्नुपर्छ। यो अब आज म विदेशमा हुन्छु, आज म कहाँ हुन्छु, त्यो त लाइफको एउटा पार्ट हो होइन। तर तपाईँको त एउटा एजुकेटेड हुनुहुन्छ, तपाईँले एउटा एक्सपिरियन्स हुनुहुन्छ, त्यो एक्सपिरियन्स त्यो एजुकेटेड के काम लाग्ने हो नि त। र आजको के तपाईँलाई यो भयो, तपाईँको बिजनेस डाउन भयो, यो भयो, तपाईँ बिजनेस डाउन पो हुन्छ त, तर मान्छे त खतम भएन नि त। र यो चाहिँ तपाईँले माइन्डसेट राख्नुपर्छ कि जे पनि होस्, जे पनि भयो, तर तपाईँकोमा के छ, एक्सपिरियन्स छ, नलेज छ, त्यसलाई लिएर नै तपाईँ अघि बढ्नुपर्छ। म यही युवाहरूलाई पनि यही भन्न चाहन्छु कि मैले अब यो काम गरिरहेको छु, स्पेसली मैले यो काम गर्नुको उद्देश्य के हो भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ लजाउँछ क्या यो काम गर्नुको लागि। र म चाहिँ यही भन्न चाहन्छु, यही मेसेज दिन चाहन्छु, मैले गर्दाखेरि चाहिँ यो काम गर्दाखेरि चाहिँ अरू युवाहरू पनि प्रोत्साहन होस्। Not only अब त्यो सब्जी बेच्ने भनेको होइन, कुनै पनि क्षेत्रमा तपाईँहरू अघि बढ्नुहोस्। जुन पनि वरिपरि जे छ नि तपाईँको छेउमा, त्यही नै तपाईँको एउटा रियल लाइफ हो, त्यसलाई नै टिप्नुहोस्। के छ अगाडि त्यसलाई टिप्नुहोस् र मेरो यो हेन भएन तेन भएनमा ध्यान नदिनुहोस्। जे तपाईँको अगाडि छ त्यसलाई लिएर तपाईँ अघि बढ्नुहोस्, त्यही तपाईँको रियल लाइफ हो। र भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, मैले के भने तपाईँहरूलाई क्षमा चाहन्छु है। र स्पेसली तपाईँहरूले देखि नै राख्नु भएको छ, मैले फेसबुकमा अपलोड गरिरहन्छु भिडियोहरू है। र यो अपलोड गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो कामलाई पनि एउटा प्रमोट हुन्छ र मेरो समाजमा एउटा मेसेज जान्छ कि यस्तो त हुँदो रहेछ। Not only मैले मात्रै गरिरहेको छु, धेरै मानिसहरूले गरिरहेको छ यो। र उहाँहरूलाई पनि देखेर मैले एउटा प्रोत्साहन र आफैबाट आएको एउटा मैले एउटा गरिरहेको छु होइन। धेरै धेरै धन्यवाद छ र आज यहाँ एउटा मञ्चमा बोलाइदिनु भयो है, मैले एउटा बात राख्ने एउटा मौका पाएँ, त्यसको लागि धेरै धेरै म ग्रेटफुल छु, धन्यवाद छु र thank you so much भन्न चाहन्छु।
म भावुक पनि भइरहेछु क्या भाइको कुरा सुन्दाखेरि।
ठुलो ठुलो मानिसले पनि नसोच्नु सकेको कुराहरू भाइले भनिरहेछ। हो, यो जिन्दगी भनेको एकपल्टको लागि हो। तपाईँ ड्रग्स खाएर बिताउनुहुन्छ, तपाईँको हातमा छ। तपाईँ मातेर बिताउनुहुन्छ, तपाईँको हातमा छ। तपाईँ फ्रस्ट्रेट भएर बिताउनुहुन्छ, तपाईँ झोले भएर बिताउनुहुन्छ, या तपाईँले आफै आफूले व्यवस्था गरेर बिताउनुहुन्छ, तपाईँको हातमा छ। एकपल्टको जिन्दगी केही गरेर मरौँ है। युवाहरू स्पेसली भन्न चाहन्छु, आज पहाड र हाम्रो समाज र गोर्खा जातिको निम्ति एउटा भाइ ठुलो उदाहरण बनेको छ, जसले चाहिँ कुनै प्रकारको लोभ लालच डर नराखिकन नो म गर्छु, अब देश विदेशको करोड रुपियाँ लाखौँ रुपियाँ पैसा होइन, मेरो गाउँमा पाएको पसिनाले पाएको आफ्नो ठाउँलाई प्रमोट गर्दै आफ्नो ठाउँबाट कमाएको एक रुपियाँ मेरो लागि हुन्छ भन्ने उद्देश्यमा भाइले कार्य गरिरहेको थियो। त मैले यस्तो भाइलाई आज मेरो सोमा बोलाउनु पाउनु मेरो लागि ठुलो अपर्च्युनिटी भन्छ। र धेरै धेरै धन्यवाद अरुण, तिमी आयो, मलाई पनि साँच्चै नै आज मैले खुसी लाग्यो। पहिला त तिमीले मलाई बुके दिएर एउटा खुसी पारिहालेको थियौ, तर तिम्रो कुरा सुन्दा बुझ्दा फेरि अत्यन्त खुसी लाग्यो। मैले आज मेरो सोमा कोही रियल हिरोहरूलाई ल्याउँदैछु जसले समाज निर्माणमा अघि बढिरहेछ भने गर्व महसुस गरेछु। र म तिमीलाई एउटा सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तिमी जस्तै युवाहरू हो जसले इतिहास बनाउन आवश्यकता छ। दिन लागोस् कि सेन्ट्रल बस्तीको त्यो फरेस्ट पार्क जाँदाखेरि चाहिँ सबैको मुखमा अरुण तामाङ खोजियोस्, अनि पहाडको अन्य युवाहरूले पनि अरुण तामाङ जस्तै हामी पनि हुनुपर्छ भन्ने शिक्षा तिमीबाट पाएको छ भन्दै सानोबाट मायाको चिन्ह दिन चाहन्छु। अनि अन्तिममा के भन्छौ?
दादालाई धन्यवाद है।
अन्तिममा सबै कुरा कन्क्लुड गर्दाखेरि सबै कुरा तिम्रो आफ्नो फेसबुक च्यानलको पनि प्रमोट गर्दा कसरी भन्न चाहन्छौ भन न।
फर्स्ट अफ अल त दादालाई एकदमै धन्यवाद, उहाँले लेख्नुभएको शब्दहरूलाई एकदम म सम्मान गर्दछु है। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट। र मैले कहिले पनि सोचेको थिइनँ कि अब म यो मञ्चमा आएर यस्तो मञ्च पनि रहेछ भन्ने मैले थाहा पाएँ। र मलाई एउटा एक्सपेक्ट गरेको थिइनँ कि म आज यहाँ आएर केही दुई शब्द बोल्छु मेरो भाइ बहिनीहरूको लागि र स्वयं मेरो लागि होइन, हाम्रो समाजको लागि बोल्न सक्छु भन्ने मलाई अब आज एकदमै ग्रेटफुल छु होइन। र युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, स्पेसल्ली मैले अघि भनिहालेँ त्यो शब्द, र तपाईँहरूले नसोच्नुहोस् कि यही एउटा शब्द तपाईँहरूले पोजिटिभ गर्नुहोस् कि मेरो लाइफ आज यो भयो त्यो भयो, त्यसरी लाइफ सकिँदैन। कसैसँग ब्रेकअप भयो, मेरो डिभोर्स भयो, त्यो एउटा अब हुनु थियो घट्नु थियो भयो। तर हामीले के सोच्नुपर्छ, जबसम्म मेरो प्राण छ तबसम्म लाइफ छ। अभियसली मलाई अब त्यो डाउन हुँदाखेरि मलाई अलिकति टाइम लाग्ला, तर तपाईँले कोसिस गऱ्यो भने हार खाएन भने एकदमै तपाईँ अघि बढ्नु। यो चाहिँ मेरो स्वयं इक्जाम्पल हो कि म पनि यो धेरै कुराबाट हुन्छ नि, यो मेरो 7 वर्ष मैले दुबईमा बसेँ म होइन, अब यो रोजगारमा, स्वदेशी रोजगारमा बसेँ र त्यहाँबाट मैले धेरै कुरा लर्न गरेँ र जीवनमा पनि धेरै उतार चढाव आयो, त्यहाँबाट मैले धेरै लर्न गरेँ होइन। र यही भन्न चाहन्छु, एउटै कुरा मैले जुन चाहिँ भने तपाईँले याद गर्नुहोस्। र स्पेसल्ली तपाईँहरू थ्याङ्कफुल दादालाई पनि होइन, अनि हाम्रो क्यामराम्यान दादालाई पनि एकदमै धन्यवाद र हाम्रो नसिब दादालाई पनि एकदमै धन्यवाद है, यो मञ्च दिनुभयो। र तपाईँहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँहरूलाई थाहा छैन भने म चाहिँ एउटा अहिले फ्रुट एउटा चाट दोकान खोलेर एउटा रोजगार गरिरहेको छु र म चाहिँ एउटा अर्ग्यानिक हनीहरू होइन, सब्जीहरू पनि बजारमा लगाउँछु। यो कामले चाहिँ अब अरू हाम्रो युवाहरू पनि आओस् गरोस्। अब घरमा बस्नु भन्दाखेरि त केही छैन भन्दा त एउटा काम टिपेर गरेको राम्रो हो नि त। समाजको नजरमा किन हामी नराम्रो हुनु? केही न के मैले अघि नै भने, अगाडि जे छ तपाईँको अगाडि त्यो राम्रो चिजलाई टिपेर तपाईँहरू अघि बढ्नुहोस् कि। जसरी मैले यो चाहिँ मेरो एक्सपिरियन्स हो, तपाईँहरूले एउटापल्ट गर्नुहोस्, त्यहाँबाट आफै थाहा हुन्छ। लाजलाई तपाईँहरू साइड राख्नुहोस्। तपाईँलाई लाज जसले तपाईँलाई नेगेटिभ भन्छ त्यो मान्छेले तपाईँलाई, उहाँहरूले तपाईँहरूलाई त खाना ल्याएर दिँदैन नि, र होइन भन्नुहोस् त, तपाईँलाई दुःखमा हुँदा उनीहरू आउँछ आउँदैन नि। नेगेटिभ पोजिटिभ त्यो एउटा साइड हो र तपाईँ म्याटर गर्छ कि तपाईँको एउटा गोल के छ अघि बढ्नु, तपाईँ कसरी अघि बढ्ने। त्यो नेगेटिभ चिजलाई लिएर किन तपाईँ त्यो उयो गर्नु, तपाईँले पोजिटिभ चिजलाई म कसरी अघि बढ्छु, मेरो गोल के हो, त्यसलाई चाहिँ ध्यानमा दिएर तपाईँहरू अघि बढ्नुपर्छ। र नेगेटिभ पोजिटिभ भनेको दुइटै कुरा हुन्छ होइन र लाइफमा। र मान्छेहरूले भन्छ तपाईँहरूलाई, तर फरक पर्दैन क्या, तपाईँ गोल फरक पर्छ र तपाईँ कसरी अघि बढ्छ, तपाईँले के सोचे त्यो फरक पर्छ। म यही भन्न चाहन्छु। तपाईँहरू मेरो टिपु खोला पिकनिक स्पोटमा मेरो एउटा सानो फ्रुट चाट कर्नर छ है, त्यहाँनिर मिक्स फ्रुट पाउनुहुन्छ र चाटहरू तपाईँले पाउनुहुन्छ है। र तपाईँहरू आउनुहोस्, एउटा आइदिएर भिजिट गर्दा धेरैजना आइदिनु भएको छ र thank you so much, तपाईँहरूले सानो मेरो कामलाई सपोर्ट गरिदिनुहुन्छ र धेरै धेरै धन्यवाद आज।
फ्रुट्स बेच्ने काम भैयाको मात्र होइन, मेहनत गर्ने काम भैयाको मात्र होइन, हामी आफै स्वनिर्भर हौँ, हामी जिउने आधार बनाऊँ।
हामी कसैलाई इक्जाम्पल बनाएर समाज सुधारको आधार बनाऊँ। यदि कोही व्यक्तिले लगनशीलताको साथ, असल मेहनतको साथ काम गर्छ भने त्यहाँ सफलता अवश्य हुन्छ। सायद यो कुराले राजनीति गर्नेलाई पनि होस्, चाहे यो कुराले समाजमा काम गर्नेलाई पनि होस्। राजनीति गर्नेहरू सत्ता र चौकीदेखि त्यागेर समाजप्रति र जातिप्रति समर्पित भएर गऱ्यो भने सायद हामी गोर्खाल्यान्ड पनि पुग्छौँ होला। र यस्तै प्रकारको युवाहरू लिएर तपाईँको अगाडि आउनेछु। आज मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्नुहोस् भन्दिनँ। आज तपाईँले अरुण तामाङ भाइलाई लाइक, फलो अनि सब्सक्राइब गर्नुहोस् होला। उसको क्षेत्रमा गएर भिजिट गर्नुहोस् होला। नभुल्नुहोस् होला अरुण तामाङको दोकानमा गएर चाट खाना र त्यहाँनिर पाउने मिठो हनीलाई किन्न नभुल्नुहोस् होला। यसरी युवाहरूलाई सपोर्ट गर्दै, सहयोग गर्दै हामी समाज बनाऊँ भन्दै फेरि पनि तपाईँहरूको अघि आउनेछु। हेर्दै गर्नुहोस्, कुरा गरौँ।